बाबा यता टिभी हेर्दै हुनुहुन्छ गीतहरू लगाएर है। म र बाबा चाहिँ यहाँनिर बस्ने उङ्ने होइन बाबा, उङ्गेर बस्ने के यहाँनिर उङ्ने बस्ने है, टिभी हेर्ने होइन, किनभने अब यहाँ यस्तो चिसो छ।
के गर्छ हौ फेरि? यो मान्छे को हो बाबा?
बाबा म को भन्दै हुनुहुन्छ हेर्नु न।
त्यो केटी को हो?
खै चिने जस्तो लाग्छ।
अब बाबासँग कटी है, अब कटी।
के पर्छ तपाईँको?
कान्छी बुहारी होला।
अनि त्यो काम नपाएर किन भिडियो खिच्छ खालि हाम्रो?
नखिच्नु खिच्ने नि होइन
खै अब काम नपाएर होला नि,
हो एकदमै।
अचम्मै रहेछ।
एक्सर्साइज पनि गरेको होला।
आमै यस्तो ट्यालेन्ट के बाबा, यस्तो ट्यालेन्ट हुनुहुन्छ। ल exercise पनि
Good morning, good morning,
Good morning, good morning,
दिदीको त गुड मर्निङ त नि, दिदीको त गुड मर्निङ त नि।
good morning हो बाबा।
good morning. अब गुड आफ्टरनुन, अब गुड इभिनिङ पो भन्नु पर्यो।
बिचरा भर्खर उठेर यहाँ।
मेरो त अनि गुड मर्निङ हो नि त जहिले पनि यति बेला गुड इभिनिङ तपाईँहरूको, मेरो त।
गुड मर्निङ अब चाहिँ अब गुड इभिनिङ हुनु आँट्यो अब।
अब दिदीको मर्निङ, बाबाको इभिनिङ होइन बाबा?
अनि म भर्खर उठेपछि मेरो लागि गुड मर्निङ त हो नि होइन र?
निद्रा पुग्नु भयो त दिदी?
त्यो त
पुग्नु भयो नि यति बेलासम्म नपुग्नु। आज खानु चाहिँ के खाने हो?
भयो पनि त। आज खै भेना डेमा खाने भन्दै हुनुहुन्थ्यो, डेमा चाहिँ केसँग खानुहुने हो?
खै म त रोटी पो खानु पऱ्यो कि के हो।
ए डेमा रोटी
सबै सदस्य पछिको खाना पकाउनु पर्ने को हो यहाँ? कुक?
बेलुका चाहिँ सुक्खा रोटी खायो भने हलुका हुन्छ नि।
कुक
काम गर्ने पनि यो, अनि घरमा सबैको मेनु तयार गर्ने पनि यो।
अनि के गर्नु त अब गर्नै पऱ्यो। अब के अरे मुल्की भएपछि
हो नि।
मुल्की, त्यो मुल्की भन्छ क्या, मुल्की
आया अलि तातो यसो गरेर लाउनु है, जाडो छ, चिसो हुँदैछ तपाईँलाई।
मुल्की भनेर
चिसो त छैन, बुढाबुढीलाई त खुबै चिसो भइहाल्दो रहेछ त।
अब आज बाबा कम्ती एक्टिभ हुनुभएको।
किन
बिहान मलाई देल्मी आज त फोटो खिच्नुपर्छ भनेर बाहिर गएर वातावरण सबै हेर्नु भएछ। अनि होइन पानी पर्ला छ कि के भनेर, न्यानो छ देल्मी भनेर टक्क रेडी भएर फोटो सोटो भिडियोहरू बनाइदियौँ बाबाको।
के घाम थियो र आज? फोटो खिच्नु भएको फेरि?
होइन, यो ढामाढुम यसो एक्सर्साइज गरेको
बरु त ऊ त्यतातिर चौरीमा गएर क्या, ऊ त्यहाँ पर छ नि बाबा, हो त त्यो पहेँलो अटमको पात झरेको छ नि थुप्रो पहेँलै, हो त्यहाँ दुईजना गएर यसो भिडियो बनाउनु खिच्नु नि त अनि।
होइन, पानी पऱ्यो कि
आया
अब बिस्तारै नै बाबा,
एक्सर्साइज गर्नु भनेको पानी पऱ्यो अनि कति छिटो यार झर्र आइहालेछ कि पानी पनि
तर एकछिन मात्र नि।
ओइ त्यो
एकछिनमा।
आजभोलि उसलाई भिडियो चाहिँ तेर्साइहाल्छ।
म भित्र गर्नुलाई बाहिर निस्केर
के खाने चाहिँ के हो, म त अब यहाँ के बनाउनुहुन्छ भनेर भिडियो तेर्छ।
बनाउँछु नि म, जहिले पनि मैले बनाउनु पर्ने। हेर्नु न बाबा, त्यो केटीलाई किन लिएको हो? मलाई कहाँ बनाउँछ खालि, पकाउँदैन खालि मलाई पकाउन लाउँछ यार।
त्यही त।
म त खाना पकाउनुहुन्छ होला के पकाउनुहुन्छ होला नि मोबाइल तेर्साएको हेर्नु यसो भन्नुहुन्छ। ए जानुहुन्छ, बनाउनुहुन्छ थाहा छ,
त बन्द गर त्यस्तो भिडियो, थाहा छ त अनि।
जानुभयो। रात पऱ्यो कि बनाउँदिनँ म त भन्नुहुन्छ होइन, तर अघि बनाउन गइसक्नु भएछ है। के गर्दै हुँदो रहेछ हेरौँ त।
अहिले एकछिनमा आऊ एप्रोनहरू
खै ऊ भने होइन, यहाँ सबै तयारी गर्नुभएको रहेछ नि त। ऊ बनाउँदिनँ भन्नुहुन्छ कि, तर यसरी रेडी गरिसक्नु भएको रहेछ। आमामा गर्दिनँ म, गर्छु नि भन्नुहुन्छ कि। आमा खै पकाइ पो सक्नु भएको रहेछ त। यहाँ आलु फ्राई गरिसक्नु भएको रहेछ। अनि यो के हो यस्तो, यो अब यो त what is this? Oh my god, देख्नुभयो साथीहरू?
यहाँ आइपुगेपछि ए डराउठा भयो ल, डढेछ यार, बाहिर उ गर्नु गएको त खोर्सानी टिप्नु गएको त डढेछ लु आलु त।
गर्छु नि म भन्दै हुनुहुन्थ्यो। आमै ला
यी डढेछ यार।
आलु बहादुर डढ्नु भएछ अरे, खोर्सानी टिप्न जानुभएको रहेछ बाहिर। त्यही भएर म भन्दै थिएँ कहाँ जानुभएछ भन्छु नि।
एक्टिभ हुनुहुन्छ है दिदी, एक्टिभ हुनुहुन्छ, जति जे भन्नुहुन्छ उठेर बिचरा सब भ्याउनुहुन्छ, गर्नुहुन्छ।
खत्तम भएछ है।
दाल पकाउनु भएछ।
बिचरा बिचरा अहिलेको बुहारीहरू सुन्नु है साथीहरू, ऊ काम गर्छ अनि बिचरा भन्छ मलाई, अनि भिडियो चाहिँ तिमीलाई बनाएको कि मलाई?
मायाले मायाले भनेको नि, मायाले भन्छौँ नि हामी होइन। यो भिडियो अब आफ्नै लागि बनाएको हो मैले, not for you. यो आफ्नो लागि बनाएको भिडियो मैले।
कोही बात नहीं,
मोबाइल हेर्नु न, यहाँ कसको मोबाइल हो? हजुरको मोबाइल त कहाँ हो, कता हो?
त्यही त मलाई लगाइदिन्छ नि त
म यहाँ यस्तो रहेछ नि त तयारी
सब्जी लाउनुलाई हो, तर खै आज आलु डढेछ, भेनाको कम्प्लिमेन्ट चाहिँ सुन्न पर्ने भयो। डढी गएछ नि यार,
होइन, अलिअलि यसो उ भएको छ्याप छ्याप त छैन, अलिअलि त केही फरक पर्दैन।
भएछ। यस्तो आँखा झिलिदिएको सब्जी बाहिर पानी परेर उठ्नु भएको रहेछ फेरि के भयो? मलाई त फेरि यो कराईमा पकाएको मिठो लाग्छ क्या फ्राई प्यानको भन्दा।
कराईमा आगोमा एक्टिभ।
फुर्नाइको कराई हो नि त यो त साँच्चै। यहाँ कोसेली आएको छ नि फेरि,
कसैले खाइ हेरौँ न, यसो उयो गरेको त अनि पुरा रहेछ नि त रोस्ट नै, सिँगै हो क्या हो यो त?
कोसेली हेर्नु, कोसेली सिँगै उ त्यो म त यो त खास मन पर्दैन धेरै खाएर होला, दाजुले ल्याइदिएको रहेछ क्या, दुइटा दुइटा ल्याएको रहेछ, उता एउटा यता एउटा। कत्रो जम्पोरा
आमामामा हेर्दा त हो नि
खान्छ भन्नुभएको होला। आम गरेर अमुनाले नाक लागि त खाँदा खाँदा आमा बनफायरको अझै रल पल यार।
अब्बै के भएको डडम डडुडुम सात हो, हुनै हो पर हो।
के हो त्यो? फायर वर्क्स नै हो। यसका बाजेहरूलाई
यो त
खैरेहरूलाई त चैत वैशाखको डढेलोमा लानु पर्ने नेपालमा। फायर वर्क्स भन्छ, फायर वर्क्स भन्छ खालि चैत वैशाखको डढेलोमा नेपालमा लगेर फायर वर्क्स नै फायर वर्क्स देखाइदिनु पर्ने माथिहरूलाई।
डढेलो लाएर हुन्छ अनि त्यसपछि पुलिसले समातेर यस्तो पो भएको छ है, यस्तो रहेछ। यो कहिले खाइसिद्धो नि यो त? कसले खानुहुन्छ होला? दिदीले खानुहुन्छ होला?
म एउटा खान too much है,
भेना मन पराउनुहुन्छ होला कि नै है?
खासै खानुहुन्न, खानुहुन्न खानुहुन्न नभन है, कोही खाँदैन भनेर भन्ने हो साथीहरूलाई। तातो छ।
ल खानुहुन्न खानुहुन्न, मलाई त खासै मन पर्दैन। यो त बाबाको पारा हो नि। मासु धेरै भयो, नखाने भन्नुहुन्छ होइन, कस्तो मजाले। मिठो दिदी, यमी मिठो। तर अलि रोस्टेड भयो भने मात्र मन पर्ने, सेतो त नमिठो नि यसको पनि। रोस्ट
उमा घुमाएको भएर पाकेको हुन्छ त।
है, रोस्ट गरेको
धेरै यस्तो कालो भएको खानुहुन्न भन्छ नि त यहाँ।
यस्तो छ। एउटा फिला गइगयो त।
त्यही भएर डायमन्ड छ नि खान्छ भने।
अब ऊ बाबाले खानुहुन्छ होला हौ डायमन्ड त।
खोइ कुन हो डायमन्ड?
उ यहाँ डायमन्ड त यत्रो गुन्थुरे भएछ।
ए सुकेछ डायमन्ड त। यति धेरै डढेको खानु हुँदैन भन्छ क्या, उनीहरूलाई एकदम राप्ने यस्तो गरेको हुन्छ।
त पछाडि चाहिँ अझ अलि धेरै भएको रहेछ नि अरू अगाडि अगाडि भन्दा त। हो त्यहाँ चाहिँ नि बढी।
यस्तो चाहिँ फेरि यस्तो जुसी हुन्छ उसको स्किन चाहिँ। खाऊ,
नै म त अहिले नो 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 खानु नि हजुर।
मेरो भोलि
उता ऊ अर्को पनि छ
खाइसके खानु। बेली पनि लगाइरहेको छु मैले त।
हो। ल ल ल ल। यहाँनिर यस्तो यो भयो, आज यो पनि खाइन्छ जस्तो छ। अनि फेरि यहाँ यता दिदीले खै के के पनि लाउनु भएछ रे भन्दै हुनुहुन्छ है। तल पाक्दै पनि हुनुहुँदो रहेछ तल छुट्टै।
कोसेली लान्छु। ला डढेछ।
लु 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 हेर्नु बिजी भएर।
ला अब मार्नुहुन्छ बेलाले फेरि डढेर खक्राएको परेछ। तिम्रो गोती अलिक मैले माथि लगाएको थिएँ क्या,
तर खाना त ठिक्क भएको रहेछ नि त, त्यस्तो डढेको त होइन, राम्रो त राम्रो भएको रहेछ नि।
यस्तै मन पराउँछ है। यसो अलिक टु हाईमा राखेर क्या मैले
बिस्तारै slow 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 यसरी पाक्दैछ यहाँ फेरि बेली।
पोख्नु छ यो त।
यतिकोमा राख्नु पऱ्यो क्या लोमा, अलिक लो फ्लेममा पकाएको। अघि चाहिँ मैले नयाँ भएर माथि राखेको थिएँ क्या, त्यो भएर। अब सब्जी पनि के देखाउँछ हौ यस्तो मान्छेको कति भेराइटी पाएको छ।
यहाँ चाहिँ सब्जी छ, भेराइटी यति। बिचरा कोही त तरकारी भात मात्रै खाइराख्नुहुन्छ, दाल कहाँ पाउनु के हुन्छ। यो त धेरै राम्रो हेल्दी खाना पो हो त नि, हेल्दी खाना पो त नि।
खासमा हेल्दी खाना यो बारी कति मासु खानु, मासु खाएको खाएकै भएर पनि ठ्याक्क भएर मैले भेज
अझै आफ्नै नखाने भनेको लास्टमा फेरि बेली अनि फेरि अर्को कुकुला।
त्यो त त्यही भइहाल्यो। दाजुले ल्याइदिइहालेछ, दुईटाले गरे, उनीहरू झन् कहिले खाइसक्छ। गिफ्ट आएको, यो चाहिँ गिफ्ट आएको है साथीहरू, गिफ्ट
गिफ्ट चिकन सिँगै पो त फेरि गिफ्ट पनि अलिअलि हो र।
खाएँ मैले त। यहाँ चाहिँ एकदम यस्तो क्या, एकदम यस्तो ऊ हुन्छ नि त, तातो धेरै बेरसम्म रहने क्या, के मजाले बनाएको नि यस्तो
प्याकिङ चाहिँ राम्रो नि, प्याकिङ चाहिँ राम्रो र।
प्याकिङ राम्रो। अब यो मुनि राखिदिनुपर्छ केलाई भरे, अनि अलिक तातो भइरहन्छ क्या, राम्रो।
हुन्छ।
आज त कला देखायो त कतै नभएको, पोल्ने मान्छे चाहिँ यस्तो छ है। मजाले फुलेको नि यो,
यस्तो मजाले पाकेको छ।
दामी पकाउँछ क्या यो रोटी चाहिँ, कोही सक्छ यसलाई। फेरि नाक ठोकिन्छ, यहाँ तातो छ, तात्के
ठोकिएर भकभक
तात्के तातो छ।
घाउ हुन्छ अहिले। म चाहिँ यहाँ रोटी पकाउँदैछु है।
रोटी खानु पनि दामी पुग्यो।
रोटी बाबालाई पनि सबैलाई रोटी खुब मन पराउनुहुन्छ। अनि यहाँ चाहिँ दिदीले यो सुकुटी र दाल बनाउनु भयो। अनि यता चाहिँ यो हाम्रो साग सब्जी, अनि यो चाहिँ रोटी। बाबा पनि रोटी बेलुका त रोटी खाऊँ भनेर भन्नुहुन्छ कि।
उसले आमा नानीले पठाएको
ए यहाँ दिदी र बाबा
मिज्यानी पछि
साग कति राम्रो भन्दै थियो।
ब्रप्पा दिस त बाबा।
म उसले बनाएको रोटी भनेर भिडियो बनाउनुलाई गरे। खाएर
खाएँ ल।
बेबेको भिडियो पनि हेरेँ मैले टिकटकमा, अहिले हेरेको अरे।
ए मिठो भएछ रोटी त,
धन्यवाद। बाबा कस्तो भएको छ रोटी?
मिठो।
रोटी एकदम स्पेसल।
स्पेसल बाबा
आमै यस्तो यस्तो बनाउनु पनि निकै सिपको चाहिन्छ त नि।
एकदमै।
कसको सिप हो त यो चाहिँ?
कान्छी दिल्लीको सिप अब साह्रै राम्रो।
फेरि माइली रिसाउला नि हङकङमा, माइली रिसाउला नि हङकङमा।
हस् धन्यवाद।
रिसाउँदैन।
माइलीले त फेरि ऊ बनाउँछ नि त कुखुराको मासु मिठो नि।
अनि आमाले यस्तो बनाउँछ।
रोटी चाहिँ यसरी फुलेको चाहिँ राम्रो हुन्छ कि खानालाई। अनि सबै मन पराउनुहुन्छ रोटी चाहिँ साह्रो मजाको भन्नुहुन्छ कि।
रोटी पनि खानु त भयो बिस्तारो खानु।
चेस चेस
फेरि थप पनि गर्नुपर्छ। चियर्स।
के गर्नु त म त भुलिहालेँ त। तर ठिकै छ, अर्को पालि गर्दा पनि हुन्छ।
चेस गरेर त खानु पो पर्छ त, राख्नु हुँदैन भन्छ।
अनि हो त नि, खाइहाल्नु, म त खाइहाल्नु नि,
खाइहाल्नु है बाबा।
खाइसक्नु भएको
खानै पर्यो।
एकचोटि।
अब खाएन भने रिसाइहाल्छ। र मुख फेरि जति खाए पनि आउँदैन। यो भुँडी त यत्रो भइसक्यो, मुख बिहानदेखि
दिन ढाडियो अरे बाबा, दिन पनि ढाडिने,
दिन पनि ढाडिने, भोलि पनि ढाडिने,
यो चाहिँ नढाडिने।
मुख चाहिँ नढाडिने क्या फेरि।
यो मुख नढाडिने, जति खाए पनि नाइ भन्दैन। भुँडी चाहिँ यत्रो भयो फेरि किर्न जस्तो।
के गर्नुपर्छ अरे बाबा?
आमाको बारेमा भन्नुपर्ने होइन, अहिले
के भन्नुपर्ने हो र बाबा, के भन्नुपर्ने हो र?
भनिहाल्नु न।
ल ल सुन न, सुनिहालौँ न।
ए के भयो भने अब आमाले दुःख गर्यो, घर बनायो, अनि काठमाडौँमा म निस्केँ, अनि ज्वाइँले ब्याङ्कबाट धोक्रोमा पैसा ल्यायो अनि ठ्याक्क थुपाऱ्यो त्यहाँ कोठामा, मेरो कोठामा। अनि लु बाबाको यति भनेर 6 लाख पैसा, 6,30,000 पैसा मलाई दिए ज्वाइँले। अनि आमालाई अब के गर्नु त,
त ज्वाइँले तपाईँको पैसा दिएको कि ज्वाइँको पैसा दिएको?
मेरो पैसा, मेरो
निकालेर ल्याइदिनु भएको?
पैसा दिएको। अनि आमालाई पनि बोलाएँ। अनि आमालाई बोलाएर अब दुःख गऱ्यो, घर बनायो, दुःख भयो भनेर 3 लाख पुरस्कार दिएको। 3 लाख पुरस्कार दिएँ। अनि हाँसेन पनि, मलाई हेरेन पनि, पैसा मात्रै।
के भयो रे बाबा?
3 लाख चाहिँ पुरस्कार म दिनु पर्यो भनेर आमालाई बोलाएर, अनि बोलाएर आमालाई आलु बस्नु भने।
3 लाख दिनुभयो बाबा? हजुर
अनि 3 लाख पुरस्कार दिए हातमा।
हजुर।
अनि हाँसेन पनि, मलाई हेरेन पनि, पैसा मात्रै,
पैसा मात्रै लिएर जानुभयो?
पैसा मात्रै।
त्यो गुनासो छ अझै पनि।
राम राम बाबा, हो सही हो सही हो।
फर्स्ट टाइम सुन्यो बाबाको गुनासो।
यो गुनासो पनि सुनियो, ठिक हो ठिक।
अनि त्यही भएर अनि टिकटक बनाउने भन्नुभएको अरे।
यसो हाँस्छ कि भनेको हाँसेन,
पैसा लिएर पनि हाँस्नु भएन।
पैसा मात्रै हेरेर गयो।
त्यो त साँच्चै मनमा गुनासो भएको कुरा पो त बाबाको।
धन्यवाद भन्नुपर्ने थियो होइन बाबा? धेरै धेरै धन्यवाद।
हाँसेन, यसो हाँस्नु पर्ने, यत्रो बिना दियो पनि भनेन,
पैसा मात्र लिएर जानुभयो।
हाँसेन पनि, मलाई हेरेन पनि, पैसा मात्रै।
अबै
अनि त्यसकै बारेमा तपाईँले आमाको टिकटक बनाउने भन्नुभएको? त्यो त रियल कुरा हो नि त।
हो भन्दा रियल नि त नि, बाबालाई मनमा
मनमा त मन।
कस्तो दिने सम्झेको।
बसिरहेको रहेछ पुरा। अझ
अनि आमाले पनि हेरेन।
यो भिडियो त मालाई ट्याग गर्नुपर्छ।
आमाले पनि हेरोस् बाबालाई यो साँच्चै गुनासो भएको रहेछ क्या।
त्यही त। अब नेपाल जानुभयो भने फेरि हेरेको हेरेको गर्नु होला नि बाबा।
होइन होइन, यहाँ को छ त ती 3 लाख पैसा पुरस्कार बुढीले दिने?
छैन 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 बाबा छैन।
मनमा लागेको कुरा पो त यो।
हो नि,
कोही पनि छैन त यहाँ, निस्केकै छैन।
एकदम सही हो कुरा बाबा, एकदम सही, 100% राइट।
अब यो चाहिँ फेरि आमाले तुरन्त हेर्नु लाउनु पर्यो भिडियो नि त।
हेर्नु लाउनु पऱ्यो नि तुरन्तै।
अनि हेरेर फेरि
प्रतिक्रिया
अब के भन्छ अब,
बाबाको गुनासो नि
अचम्मै
होइन, मनमा कता कता थियो अनि आज यसरी निस्क्यो नि त, ठिकै हो।
म पो छक्क परेँ। अनि त्यस्तो भन्नुलाई पनि अनि मर्ने गरी हाँस्नुपर्छ, बोल्नै सक्नु भएन त। माया त छ नि त, छैन त।
रुनु त भएन नि।
रुनु त भएन
अनि त्यस्तो गऱ्यो भनेर तपाईँलाई मनमा गुनासो?
त्यो हाँस्नु पर्ने नि। ए पैसा दिँदा हिजो अस्ति 10,000 दिएको नेपाल जाँदा होइन,
हो नि।
के भयो अरे?
नेपाल जाँदा 10,000 अब चाहियो नि गाडी भाडा, अब कहाँबाट ल्याउने भनेर 10,000 दिएको।
हो नि,
हाँस्यो हाँस्यो।
नमस्ते भए पनि गर्नुभयो नि होइन? 3 लाख पाउँदा चाहिँ केही पनि नै हो। बाबाले आज साँच्ची
भए पनि माया त लाग्दै होला नि त।
अनि माया नलागी कहाँ दिन्छु त नि। अनि 10,000 नि युकेमा 10,000 पैसा नेपाली दिने हो।
यसो गर्नुभयो, यसो गर्नुभयो त्यति बेला चाहिँ 10,000 दिँदा चाहिँ
त्यसो गर्यो। नेपालमा 10,000 दिने निकाल्ने पैसा मान्छे नै छैन यहाँ
हो नि,
नेपाली पैसा
नेपाली पैसा।
नेपाली पैसा हो नि।
यहाँ हो। तर तपाईँले चाहिँ अब गोचिराख्नु।
अब नेपाली पैसा यहाँ मैले उ गरेँ भने खटखटे पाउन्डको पाउन्ड आउँछ यहाँ। तर के हो त्यो त्यसरी हुँदैन नि।
यहाँ सुन्नु न, नेपाल जाने बेलामा माग्ने नेपाली पैसा माग्ने छोरी पनि माग्ने तपाईँसँग,
होइन छोरी, अनि ज्वाइँलाई 10,000 दिएँ, छोरीलाई पनि 10,000 दिएँ, सुमित्रा जाँदा पनि 10,000 दिएँ।
ज्वाइँ पनि माग्ने दिनेश।
अब म जाँदा चाहिँ अब कसले दिने?
गाह्रो छ बाबालाई।
त्यस्तो भएछ
आमै, 10,000 पाउँदा खुसी हुनुभएकोमा 3 लाख पाउँदाखेरि चाहिँ केही भन्नु भएन अरे बिचरा बाबालाई।
मलाई जाँदा अब के हो, लाख लाख रुपियाँ मैले ल्याउँछु यहाँ नेपाली।
हजुर
अनि को कसले माग्छ भनेर सोध्छु म, विचार गर्छु।
हजुर हजुर,
अनि मागेर भने अब के गर्नु त, माया लाग्छ।
हो नि
उता 10,000 दिन्छु, यता 10,000 दिन्छु।
कता उता भनेको
उता भनेको उता पल्लो घरमा जेठा छोरालाई, कान्छा छोरा गयो भने 10,000 दिनु पऱ्यो।
जेठा छोरालाई भन्नु न।
हो नि,
अब ज्वाइँ जाँदा 10,000, अब छोरी मेरो एउटा छोरी छ, त्यो छोरीलाई दिनु भने 10,000 दिनु पऱ्यो।
हो।
अब दिएन भने मलाई पाप लाग्छ।
अनि आमा जाँदा पनि दिनु पर्यो
आमा जाँदा पनि होइन, आमा जाँदा चाहिँ अब आमाले खै नेपाली पैसा चाहिँ देऊ है भनेर ज्वाइँले भन्यो छैन भनिदेऊ न। अनि चुपचाप। अनि अब के गर्नु त, अब जाने बेला भयो भनेर 10,000 निकालेर मैले निकालेर टेबलमा गने।
भनेपछि अनि
चिना कुरोबाट या इ साम सी अ ल छ पा कौ साम भनेर 10,000 उ गरेर दिएँ। दिएपछि त
खुसी खुसी भएर होला नि।
खुसी भएन नि, खुसी आमै जाने बेलामा 10,000 नेपाली दियो भने अनि कस्तो नि लाख
बाबाको गुनासो आयो,
हो नि,
रुपियाँ 10 लाखको
काम गर्छ।
हो नि, त्यही सरह भयो नि त नि बाबा, हो नि।
फेरि अब नेपालमा आफ्नो मान्छे कोही छैन,
पैसै हुन्न
अनि ट्याक्सीबाट अब काठमाडौँदेखि त अब एयरपोर्टदेखि जानु पऱ्यो नि।
पर्यो।
अब छ भने घरमा मान्छे छैन, कसले दिन्छ अब खाली घर।
नेपालमा तिर्दिने मान्छे छैन कोही, परदेशी
अनि यसो 10,000 परदेशी भएकोले अनि यसो दिनु त पऱ्यो नि।
सबैजना परदेशी भएकोले।
हो नि।
माथिबाट पनि फेरि आउने बेलामा माथिबाट 1,24,000 पैसा यहाँ ल्याउनुलाई तयारी बनाएको त आमाले ऊ दिए मेरो आमाले खाता खाता म त फुस्न थिएँ छैन,
ओइ ल
म यतै ल्याउनु भनेको।
बाबाको ल साथीहरू होइन, अनि बाबाको गुनासो यो रियल हो, कुनै फेक होइन होइन। बुढाबुढीको कुराहरू सुनिदिनुपर्छ नि त हामीले पनि। अब उहाँलाई अब मनमा लागेको कुरा के भन्नुहुन्छ भनेको त यसरी यसरी टिकटक बनाउनु पर्ने, आमालाई यसरी पैसा दिएको, मलाई हेरेन पनि धन्यवाद त भन्नुपर्ने भन्ने खालको होला क्या उहाँको मनमा चाहिँ नि। अनि त्यसरी भन्नुभएको होला। अनि के कुरा भन्नुहुन्छ भने अब हाम्रो चाहिँ 10,000 पैसा पनि धेरै हो भन्ने के कुरामा आयो भन्दाखेरि अब हामी चाहिँ कतिजनालाई त थाहा छ के भन्नु होइन, तर कोही अब नयाँ जोडिनु भएको छ, कसैले यदि भिडियो हेरिहाल्नु भएछ भने चाहिँ अब हाम्रो चाहिँ नेपालमा फ्यामिली कोही पनि हुनुहुन्न नि त। मतलब हाम्रो जस्तो कि मेरो माइतको फ्यामिली अब जति भाइ बुहारी बाबा आमा हामी चाहिँ सबै यतै भयो नि त। अनि कोही नेपाल जानु पर्दाखेरि चाहिँ अब आफ्नै घरको फ्यामिलीले जस्तो पैसा तयार गरिदिएको हुँदैन नि त। अनि 10,000 भए पनि हाम्रो लागि चाहिँ ठुलो हुन्छ क्या, किनभने एयरपोर्टदेखि घरसम्म जानलाई ट्याक्सी भाडा चाहिन्छ नि त। त्यसले गर्दा बाबाले चाहिँ जहिले पनि अब त्यस्तो लाख लाख नेपाली पैसा चाहिँ यता ल्याउनुहुन्छ क्या, किनभने यस्तै हुन्छ मलाई माग्छ सबैले भन्ने जस्तो हुन्छ होला है नि बाबालाई चाहिँ। अनि म जाँदा पनि त्यसरी नै दिनुहुन्छ। अनि मेरो हस्बेन्ड जाँदा, मेरो जेठा भाइ, कान्छा भाइ सबैजना जाँदाखेरि, बुहारीहरू जाँदा सबैलाई नै त्यसरी दिनुहुन्छ क्या। अनि बाबाको यो मनमा लागेको गुनासो चाहिँ त्यो रहेछ क्या, पहिले नैको कुरा, अहिलेको भन्दा पनि धेरै पहिलेको कुरा, अहिले भन्दा पनि धेरै पहिलेको कुरा नै हो यो चाहिँ। त्यति बेला 3 लाख रुपियाँ यसरी दुःख गऱ्यौ भनेर चाहिँ पुरस्कार दिनुभएको अरे, 3 लाख रुपियाँ पैसा मात्रै बोकेर हिँड्नुभयो अरे, धन्यवाद पनि भन्नु भएन अरे, हाँस्नु पनि भएन अरे, बाबालाई हेर्नु पनि भएन अरे। यो त निकै गहिरो मनमा खड्केकै कुरा हुनुपर्छ क्या यो नि, नत्र बाबाले यस्तो कुरा गर्नुहुन्न नि त। अनि किन यो बारेमा किन भिडियो बनायौँ भन्दाखेरि एउटा भिडियो बनाउनु छ, त्यो भिडियो बनाएर चाहिँ आमालाई पठाउनु पर्छ, आमाले हेरोस् भन्नुभएको क्या बाबाले। अनि यस खाँदा खाँदै यो कुरा प्रसङ्ग पनि आयो आज। अनि यति बेलै भन्नुभएको थियो नि त, यसरी यसरी बनाउने भनेर मनमा लागेको कुरा भन्नुभएको बाबाले, यति हो होइन हाम्रो गन्थन। कहिलेकाहीँ यसरी बाबाहरूको कुरा पनि सुनिदिनुपर्छ। अब हामीलाई पनि बल्ल थाहा भयो नि त होइन, यस्तो भएको रहेछ है भनेर है। अनि 1,24,000 ल्याउनु आँटेको, यता ल्याउनु आँटेको अरे, कान्छी देलमी र आमाले के के गरौँ भन्नुको मतलब चाहिँ त्यो सायद ब्याङ्कमा राखेको होला, राख्नुलाई गएको होइन। अनि त्यो कुरा चाहिँ अब त्यत्रो पैसा किन लानु भन्नु भएर होला, अनि त्यस्तो भएको हो। ल आज चाहिँ हामीले यसरी खायौँ बाउ छोरी बसेर, बुहारीले बनाएको यो रोटी, सुक्खा रोटी, अनि खानाहरू पनि छ अरूलाई, हामी चाहिँ यही हल्का हुन्छ भनेर खायौँ। र उसले पनि भिडियो बनाएको होला, अनि मलाई उसले एयरड्रपमा लगाइदिन्छ, अनि यही भिडियो मैले लाउनु पर्ने हुन्छ होला सायद, र मन पराइदिनु होला भन्दै लु टाटा बाई बाई। बाबा बाई बाई भन्नु न त, bye bye, love you.
Bye bye.